आज मिति 2077 साल असोज 3 गते, तदनुसार सेप्टेम्बर 18 तारिक शनिबारको दिन लिभिङ्ग बप्तिस मण्डलीको सामूहिक आराधना सेवामा टाढा नजिकबाट पाल्नुभएका सबै दिदीबहिनी दाजुभाइहरू, साथसाथै यो इन्टरनेटको माध्यमद्वारा विश्वभरिबाट जुन यस आजको आराधना सेवामा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा ख्रिस्ट येशूको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। जसरी हामीले साप्ताहिक रूपमा आराधना सेवा जुमको माध्यमद्वारा, यो जुन युट्युबको माध्यमद्वारा हामीले जसरी प्रभुको आराधना गरिरहेका छौँ, आज यहाँहरू विभिन्न ठाउँबाट यसरी सहभागी हुनुभएको लागि धन्यवाद दिन चाहन्छु। र आजको आराधना सेवामा हामी सुरुको प्रार्थना गरेर हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नै ठाउँमा सुरुको प्रार्थना हामी सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ अत्यन्त महान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आजको यो सुन्दर दिन तपाईँ परमप्रभुले दिनुभयो र तपाईँ परमेश्वरलाई आराधना, महिमा, प्रशंसा गर्नको लागि विश्वका विभिन्न ठाउँमा हामी भौतिक रूपमा रहे तापनि हामी तपाईँ परमेश्वरको सन्तान भएको नाताले यसरी हामी एकअर्कामा जुन इन्टरनेटको माध्यमद्वारा जोडिएका छौँ, तपाईँको महिमा गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई प्रभु तपाईँ परमेश्वरको जिउँदो उपस्थितिमा हामीलाई राखिदिनुहोस्। हामी एक एकलाई तपाईँ परमप्रभुमा हामी समर्पण गर्दछौँ। पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामीलाई एउटै बनाउनुहोस्, हामी बिन्ती गर्दछौँ। जसरी आजको आराधना सेवा सुरु गर्न लागिरहेका छौँ, तपाईँ परमेश्वर पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस् र प्रभु आज गरिने सबै सेवकाईमा तपाईँ परमेश्वरको आशीर्वाद रहेको होस्। जसरी तपाईँका सञ्चालक म आफै अनि सङ्गीत झुन्डमा अगुवाई गर्नुहुने तपाईँका छोराछोरीहरू सबैजनालाई आशीर्वाद दिनुहोस्। तपाईँको दास जसले परमेश्वरको जीवित वचन प्रकाश पार्नुहुनेछ, तपाईँ परमेश्वरले उहाँहरूलाई आशीर्वाद दिनुहोस् र सबै विश्वासी जनहरू टाढा नजिक जहाँ जहाँ छौँ तपाईँ परमेश्वरले आशिषको भागीदार बनाइदिनुहोस्। जुन वचन हामी सुन्नेछौँ, वचन हाम्रो जीवनको लागि उपयोगी बन्न सकोस्। तपाईँको वचन हाम्रो जीवनको निम्ति औषधि हो।
तपाईँको वचनले हाम्रो जीवनमा प्रभु अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकताको जीवन जिउनलाई तपाईँले सिकाउनु हुँदछ। त्यसकारण प्रभु हामीलाई आजको वचनको सेवकाईबाट हामीलाई उत्साह दिनुहोस्, प्रेरणा दिनुहोस्, पवित्र आत्माको शक्ति र सामर्थ्य डोर्याउनुहोस् प्रभुजी। अहिले जुन महामारीको कारणबाट आज मानिसहरू एकदमै चिन्तित छन्, मानिसहरू एकदमै समस्यामा छन्, यस्तो अवस्थामा तपाईँले हामीलाई कसरी उत्साह दिन चाहनुहुन्छ? पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद। सबै कुरा तपाईँ परमप्रभुमा समर्पण गर्दै आजको आराधना सेवा तपाईँ परमेश्वरमा समर्पण गर्दछौँ, ख्रीष्ट येशूको नाउँमा, आमेन। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यसरी हामी आजको सामूहिक आराधना सेवालाई हामी केही भजन कोरस गाउँदै हामी अगाडि बढ्नेछौँ र आजको भजन कोरसमा अगुवाई गर्नलाई र परमेश्वरको आराधनालाई लिड गर्नको लागि हाम्रो रेबिका गहतराज र उहाँको टिमलाई यो समयमा दिन चाहन्छु र बाँकी समय उहाँले लिनुहुनेछ। धन्यवाद।
हजुर सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हजुर सबैजनालाई स्वागत गर्दै आउनुहोस्, हामी आजको सेवा सङ्गति सुरु गर्नेछौँ। हामी सुरुमा भजन नम्बर 89 गाएर परमेश्वरको महिमा गर्नेछौँ। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनैभरि, आशिषको झरी जीवनैभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाई गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाई गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो विश्वास औहारमा पनि, मेरो विश्वास औहारमा पनि येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद पनि ख्रीष्ट राजा मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा। महिमा उनैको होस् सदा सर्वदा। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी सबैजना यो समय स्तुति प्रशंसामा जानेछौँ। तपाईँहरू तयारी गर्नुहुँदै गर्दा म तपाईँहरूको सामु बाइबलको खण्ड पढ्न चाहेँ। हिब्रू 2:12 यसरी भनिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो भाइहरूको सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। आमेन। आउनुहोस्, हामी सबैजनाले कोरस नम्बर 140 गाउँदै परमेश्वरको नाउँलाई प्रशंसा दिनेछौँ। प्रभु चाहन्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन, आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। हामी फेरि पनि भन्नेछौँ, प्रभु चाहन्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन, आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम। हामी फेरि पनि भन्नेछौँ, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम। प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ र गीतहरूद्वारा तपाईँको प्रशंसा गर्नेछौँ। प्रभु, हाम्रा ओठले तपाईँको प्रशंसा गरून्। आउनुहोस्, हामी सबैजनाले भनौँ, मेरा ओठले परमप्रभुको प्रशंसा गर्नेछ। हामी सबैजनाले घोषणा गर्नेछौँ, मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा ओठले तपाईँको प्रशंसा तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरा जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञा धार्मिक छन्। हामी फेरि भन्नेछौँ, मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरा जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञा धार्मिक छन्। कारण तपाईँका आज्ञा धार्मिक छन्। आउनुहोस्, हाम्रो राजकीय पुजारीलाई हामी पुज्नेछौँ, उहाँको नाउँलाई महिमित भन्नेछौँ। सबैभन्दा सर्वश्रेष्ठ पुजारी आज तपाईँको र मेरो बुवा हुनुहुन्छ। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई पुज्नेछौँ। यो समयमा हामी सबैजनाले गाउनेछौँ। आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, हालेलुया। हामी सबैजनाले भनौँ हालेलुया, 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 हालेलुया। धन्य भनौँ, धन्य भनौँ उहाँको नाउँलाई, धन्य भनौँ उहाँको नाउँलाई, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 तपाईँको नाउँलाई महिमा भएको होस् प्रभु, तपाईँको नाउँलाई प्रशंसा भएको होस्। साँच्ची नै तपाईँ राजकीय पुजारी हुनुहुन्छ र हामीलाई प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको नाउँ सबै कुराभन्दा माथि छ प्रभु, सबै कुराभन्दा तपाईँको नाउँ असल छ। अनि त्यो नाउँलाई घोषणा हामी गर्दछौँ, त्यो नाउँलाई महिमा हामी भन्दछौँ, त्यो नाउँको मान अनि त्यो नाउँको सम्मान हामी गर्दछौँ प्रभु। तपाईँलाई नै आदर भएको होस्, तपाईँलाई नै प्रशंसा भएको होस्। हाम्रा गीतहरूदेखि, हाम्रा महिमाका भजनहरूदेखि तपाईँको नाउँलाई प्रशंसा भएको होस्। सबै आदर, सबै महिमा तपाईँमा राख्छौँ। उद्धार गर्ने अनि प्रेम गर्नुहुने येशू तपाईँको नाउँमा, आमेन।
हाम्रो रेबिका बहिनी उहाँको टिमलाई धेरै धेरै धन्यवाद छ, जसरी हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुभयो र हामी सबैजना सामूहिक रूपमा परमेश्वरलाई आराधना, महिमा, प्रशंसा गर्नलाई हामीले सकेका छौँ। यसको लागि सबै मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने हाम्रो परमेश्वर महान परमेश्वर, हामीलाई शान्ति दिने, आनन्द दिने, खुसी दिने परमेश्वर हुनुहुन्छ र उहाँलाई आदर महिमा गर्ने मौका पाएका छौँ। अब परमेश्वरलाई आराधना गर्ने क्रममा परमेश्वरले दिनुभएको आशिषहरू परमेश्वरको चरणमा हामी ल्याउनेछौँ। जसरी हामी आराधनाको भेटीहरू, दशांशको भेटीहरू परमेश्वरको चरणमा हामी ल्याउनेछौँ। र हुन त अहिले हामी मण्डलीमा गएर एकै ठाउँ भेला हुन सकेका छैनौँ, तर आफ्नो आफ्नै घरमा आराधनाको भेटीहरू हामीले सङ्कलन गर्नेछौँ र समय मिलाएर हाम्रो मण्डलीको एकाउन्टेन्टलाई हामीले भेट्नेछौँ। र अहिले चाहिँ हामी सबैजना मिलेर आफ्नो आफ्नो ठाउँमा भेटीद्वारा परमेश्वरको महिमा गर्नेछौँ।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। आज खुसी छु म, आज खुसी छु म, येशू ख्रीष्टमा खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। आज खुसी छु म, आज खुसी छु म, येशू ख्रीष्टमा खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। आज खुसी छु म, आज खुसी छु म, येशू ख्रीष्टमा खुसी छु म, उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो। हाँसोले भरिन्छ मेरो मुख, हा हा हा, हाँसोले भरिन्छ मेरो मुख, हा हा हा, हाँसोले भरिन्छ मेरो मुख, हा हा हा। प्रभुको आनन्द मेरो बल हो। हा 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 हा, हालेलुया, हा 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 हा, हालेलुया, हा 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 हा, हालेलुया। प्रभुको आनन्द मेरो बल हो, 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 प्रभुको आनन्द मेरो बल हो। हाँसोले भरिन्छ मेरो मुख, हा हा हा, हाँसोले भरिन्छ मेरो मुख, हा हा हा, हाँसोले भरिन्छ मेरो मुख, हा हा हा, प्रभुको आनन्द मेरो बल हो। हा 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 हा, हालेलुया, हा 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 हा, हालेलुया, हा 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 हा, हालेलुया, प्रभुको आनन्द मेरो बल हो।
हेलो गाइज, आशा छ तपाईहरुले यो डान्सलाई मन पराउनु हुनेछ। हाम्रो वरियर्स टिमबाट हामीले प्रस्तुति दिएका छौँ र हामीले चाहिँ हाम्रो घर वरिपरि भएका हामीले साथीहरूले मिलेर चाहिँ तपाईहरुको सामने यो हाम्रो डान्स प्रस्तुत गरेका छौँ। तपाईहरुले यसलाई मन पराउनु हुनेछ भनेर हामीलाई आशा छ र तपाईहरुले कमेन्ट र यसलाई प्लिज तपाईहरुले सेयर गर्नुहोला र लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई पनि तपाईहरुले यो देखाउनुहोला। र अहिलेको समयमा चाहिँ विश्वभरि पेन्डेमिक सिचुएसन भइरहेको छ र यस्तो अवस्थामा त पनि हामी खुसी रहनेछौँ र स्वस्थ रहनेछौँ। र तपाईहरु प्लिज आफ्नो ख्याल राख्नुहोला र सावधानी अपनाएर चाहिँ तपाईहरु आउँदा जाँदा हिँड्दा डुल्दा बाहिर साथी इष्टमित्रहरूसँग बोल्दा तपाईहरुले प्लिज मास्क प्रयोग गर्नुहोला।
र हामीले आराधनाको भेटी र दशांश भेटीहरू हामीले सङ्कलन गरिसकेका छौँ। सम्पूर्ण मण्डली परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भेटी र सङ्कलित भेटी र दशांशको भेटीहरू तपाईँले समय मिलाएर हाम्रो मण्डलीमा तपाईँले एकाउन्टेन्टलाई दिन सक्नुहुनेछ। र आउनुहोस्, हामी अहिले भेटीको लागि धन्यवाद दिनेछौँ। साथसाथै परमेश्वरको वचन आज हाम्रो मण्डलीको पास्टर जिरमान राईज्यूले वचन लिएर आउँदै हुनुहुन्छ र उहाँलाई पनि परमेश्वरले सहायता गरून्। पवित्र आत्माको अगुवाईमा परमेश्वरको पवित्र वचन बताउनलाई सहायता गरून् भनेर हामी प्रार्थना गर्नेछौँ। हामी आफै पनि वचन सुनेर आशिषित बन्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। हामी आफ्नो आफ्नो ठाउँमा प्रार्थना गरौँ र यसको लागि म अगुवाई गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई कति धेरै आशीर्वाद गर्नुभएको छ। संसारमा पीडा छ, दुःख छ, समस्या छ, तथापि तपाईँले हामीलाई आनन्द र शान्ति दिनुभएको छ, जुन शान्ति संसारले दिन सक्दैन। र तपाईँ परमेश्वरले हामीलाई दिनुभएको शान्ति, आनन्द, खुसीको लागि धन्यवाद दिन्छौँ। प्रभु येशू, तपाईँ मेरो निम्ति र सारा समुदायका मानिसका लागि पनि तपाईँ क्रुसमा मर्नुभयो, जुन बलिदानद्वारा हाम्रो पाप क्षमा भएको छ, अनन्त जीवन पाएका छौँ, जसको लागि धन्यवाद दिन्छौँ। अब प्रभु, तपाईँको प्रेम स्वरूप जसरी हामीलाई आशीर्वाद दिनुभयो, आत्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा, बौद्धिक रूपमा आशिष दिनुभएको छ। अनि जसरी तपाईँले दिनुभएको आशिष कारणबाट हामीले केही कमाइका दशौँ भागहरू तपाईँको चरणमा ल्याएका छौँ। साथसाथै आराधनाको भेटीहरू पनि तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँले आशीर्वाद दिनुहोस्, परिश्रम गर्ने हातहरूमा, दिने हातहरूमा आशिष दिनुहोस् प्रभु। अनि जसरी तपाईँ परमेश्वरको महिमाको लागि यो खर्च गरिन्छ, तपाईँ परमेश्वरले समस्या परेका मानिसहरूलाई सहायता गर्नको लागि, सुसमाचार तथा मिसनको काम गर्नको लागि मण्डलीको सबै सेवकाईमा तपाईँ परमेश्वरको महिमा गर्नलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ यी सबै कुराको लागि। अब तपाईँको वचन हामी सुन्न लागिरहेका छौँ। तपाईँ पवित्र आत्मा परमेश्वर हामीसँग बोल्नुहोस् र तपाईँको दास जिरमान राई जसले वचन ल्याउँदै हुनुहुन्छ र उहाँलाई तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको शान्ति, आनन्दले भरिदिनुहोस्। जुन वचन उहाँले तयारी गर्नुभएको छ र हामी हरेकको निम्ति उहाँले बोल्नुहुनेछ। उहाँ त एउटा पात्र मात्रै हुनुहुन्छ, माध्यम मात्रै हुनुहुन्छ। तपाईँ नै सबै कुराहरू गर्नुहुने परमेश्वर, उहाँद्वारा बोल्नुहोस् र हामी सबैलाई आशीर्वाद दिनुहोस् बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, तपाईँको वचनद्वारा हाम्रो सबैजना आशिषित बन्न सकौँ र तपाईँको महिमा गर्न सकौँ।
सबै आदर, महिमा, भक्ति, सम्मान चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। अब यो समय परमेश्वरको वचन बोलिदिनको लागि हाम्रो मण्डलीको पास्टर जिरमान राईज्यूलाई म यो समय दिन चाहन्छु। साथसाथै वचन पछाडिको सबै अरू सम्पूर्ण समय पनि उहाँले लिनुहुनेछ र अहिले यहाँहरूसँग म बिदा चाहन्छु। धन्यवाद। जय मसीह।
सबैलाई जय मसीह। आजको सञ्चालकज्यूलाई पनि धेरै धन्यवाद। घर घरबाट अनि विश्वभरिबाट लिभिङ्ग बप्तिस मण्डली ललितपुरको आराधना सेवामा जोडिएर हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। आज म तपाईँहरूको अगाडि नयाँ पुस्तक सुरु गर्न लागेको छु। यहाँलाई थाहा छ, हामीले गएका केही झन्डै एक वर्ष जतिबाट एफिसीको पुस्तक पनि हामीले हेऱ्यौँ, त्यस पछाडि हामीले कलस्सीको पुस्तकलाई हेऱ्यौँ। मलाई लाग्छ तपाईँहरूले जसले कन्टिन्यू अर्थात् निरन्तर हाम्रो वचनहरू यहाँबाट प्रसारण भएको वचन सुनिरहनु भएको छ, उहाँहरूलाई थाहा छ। त्यस कारण अब आज चाहिँ म याकुबको पुस्तक तपाईँको अगाडि राख्न चाहन्छु। आज म तपाईँको अगाडि याकुबको 1 अध्यायको 1 देखि 18वटा पदलाई म खास तपाईँहरूको बाइबल स्टडी गराउन चाहन्छु। त्योभन्दा अगाडि हामी प्रार्थना आउनुहोस्। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। याकुबको पत्रबाट हामी केही कुरा हेरिरहेका छौँ। अब यो हप्ता 10 दिन यो केही महिनामा तपाईँ परमेश्वरले हामीलाई मद्दत गर्नुहोस्। येशू तपाईँले सहायता गर्नुहोस्। हामी जहाँ जहाँ विश्वभरिबाट घर घरबाट जहाँबाट हामी जोडिएर यो लिभिङ टिभी अनलाइनबाट हेरिरहेका छौँ, तपाईँ परमेश्वरले हामीलाई मद्दत गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नु, बुझ्ने शक्ति र सामर्थ्य तपाईँ नै हुनुहुन्छ। येशू प्रभुको नाममा आमेन। मसँगै तपाईँले याकुबको पुस्तक अर्थात् जेम्सको लेटर अफ जेम्स पनि भन्छ, अर्थात् याकुबको पुस्तक तपाईँले खोल्नु सक्नुहुनेछ। याकुबको 1 अध्यायलाई यो हिब्रू पछाडि आउँछ, तपाईँले हिब्रूको पुस्तक पछाडि तपाईँ देख्न सक्नुहुन्छ। याकुबको पुस्तक 1 अध्यायको 1 देखि हामी तलतिर हेर्नेछौँ है। म पहिला पढ्नेछु। यहाँ यसरी लेखिएको छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई प्रणाम अर्थात् अभिवादन। 2 पातबाट, मेरो भाइयो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरू विश्वासको जाँच धैर्य उत्पन्न गराउँछ। 4 पद, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुरामा अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले माग गरोस् र त्यसलाई त्यो दिनेछ। 6 पद, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उडाइ लैजाने, उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। 7 पद, त्यस्तो मानिसले त्यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएका मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। दीन अवस्थामा भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनी चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइ जानेछ। 11 पद, किनभने डढाउने गर्मीसँग सूर्य अस्ताउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनमा त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नुहुनेलाई दिन प्रतिज्ञा गर्नुभएको छ। 13 पदमा, 13 पदमा हामीले यसरी यहाँ लेखेको छ, परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परीक्षाद्वारा मेरो परीक्षा भएको हो, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो। किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैलाई पनि कुनै मानिसले परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभमा परीक्षा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। 16 पद, मेरो प्यारा भाइ धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। 18 पदले, आजको अन्तिम पदले, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुहुन्छ, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तै बन्न सकौँ। यस वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। यहाँ तपाईँ र मैले हेऱ्यौँ भने याकुबले विशेष गरेर यो याकुबले 12 कुललाई भने त्यतिखेर सबै विश्वासीहरूलाई यो पत्र हामीले लेखेको देख्छौँ। किनभने याकुबले यो वास्तवै लेख्नुको कारण अर्थात् लेख्नुपर्ने कुरा चाहिँ के हो भने त्यतिखेरका विश्वासीहरूमा एक किसिमको विश्वास गर्ने तर विश्वास अनुसारको नजिउने भएको हुनाले याकुबले यो पत्र मण्डलीहरूलाई, तत्कालीन मण्डलीहरूलाई अर्थात् अहिले पनि हाम्रा मण्डलीहरूले लेखिरहेको छ। यो पुस्तकको लेखक आफै याकुब हुनुहुन्छ, अर्थात् येशूको भाइ याकुब। गालातीको 1:19 हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। अनि यो पुस्तक लेखेको चाहिँ धेरैले भन्ने गर्छ 48 इस्वीसम्म, 48देखि 50को बिचमा लेखिएको मानिन्छ। याकुबको अर्थ चाहिँ याकुब होइन, याकुबको अर्थ चाहिँ अर्को स्थान खोज्ने वा छली भन्न पनि भन्ने गरिन्छ। र यो नयाँ नियममा तीनजना याकुबहरू छन्। एउटा चाहिँ यूहन्नाका भाइ जब्दीको छोरा याकुब, अल्फासको छोरा याकुब र येशूको भाइ याकुब। हामी कोही कोही बेला यो याकुबको कुरा गर्दाखेरि हामी अलमल पर्छौँ। त्यसकारण यो परिचयमै तपाईँले याकुबको बारेमा तीनवटा याकुबहरू छन् है, वा ज्याकोब भन्छ वा नयाँ नियममा जेम्स भन्छ। यो तीनवटा कुराहरू मैले तपाईँलाई बताएँ। वास्तवमा यो लेख्नुको उद्देश्य चाहिँ, याकुबको पत्र लेख्नुको उद्देश्य चाहिँ विश्वास अनुसार काम देखिनुपर्छ है भनेर पहिलो कुरा लेखेको हो भने, विश्वास अर्थात् दोस्रो कुरा चाहिँ विश्वास अनुसारको तिमीहरूको जीवनमा फल फल्नुपर्छ है, वा विश्वासबाट मुक्ति निश्चय तर छ, तर मुक्ति इसाईको व्यवहारमा देखिनुपर्छ है भन्ने यो तीनवटा उद्देश्य राखेर मण्डलीहरूलाई अर्थात् विश्वासीहरूलाई अर्थात् क्रिस्चियनहरूलाई याकुबले यो पत्र लेखेको हामी पाउँछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, याकुबको वास्तविक पत्र लेखेको अघि नै मैले बताइसकेको छु। त्यतिखेर क्रिस्चियनहरूले अर्थात् विश्वासीहरूले ख्रीष्ट येशूलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्ने गरिसकेपछि हामीले मुक्ति पायौँ नि, अब जे गर्दा हुन्छ, जे खाँदा हुन्छ, जे पिउँदा हुन्छ, जे जे गरे पनि केही समस्या छैन। त्यसकारण याकुबले त्यो देखिसकेपछि परमेश्वरबाट प्रेरणा पाएर यो पत्र लेख्छ। जसले विश्वास गर्छ र विश्वास अनुसारकै जीवन जिउनुपर्छ। विश्वास गरिसके यसको मतलब काम पनि हुनुपर्छ। यहाँ वास्तवमा हेर्दै भने याकुबले विश्वास र कामको सन्तुलन बारे यहाँ लेखिएको पाउँछौँ। किनभने विश्वास गरेपछि उसको जीवनमा येशू प्रकट हुनुपर्छ। अर्थात् विश्वास गरेपछि त्यतिखेरका मानिसहरूले के भन्थे, हामीले विश्वास गऱ्यौँ, हामी त मुक्ति पायौँ, जे गर्दा जे खाँदा जे गर्दा जसो गर्दा जे गर्दा पनि हुन्छ, भ्रष्ट गरे पनि केही हुँदैन, हामी त विश्वास गरिहाल्यौँ नि, विश्वासबाट पो त स्वर्ग गइने हो, एक्ज्याक्टली हो। तर विश्वासबाट स्वर्ग गइन्छ भन्दैमा विश्वास जस्तै जीवन जिएन भने त्यो स्वर्ग जान्छ भन्ने केही पनि ग्यारेन्टी छैन। अर्थात् त्यसले साँचो विश्वास गरेन भन्ने ग्यारेन्टी छ। साँचो विश्वास नगरेकाहरू स्वर्ग जान सक्दैन। दाजुभाइ तथा दिदीबहिनीहरू, ठाउँ यो लिभिङ अनलाइन टिभीबाट जोडिएर हामीसँग रहनुहुन्छ। त्यसकारण मैले आजको शीर्षक चाहिँ, आजको यो वचनको शीर्षक चाहिँ ख्रीष्टमा कष्ट र परीक्षामा विजय गर्न सकौँ। फेरि पनि दोहोऱ्याउँछु, ख्रीष्टमा कष्ट र परीक्षामा विजय गर्न सकौँ। हामी चाहिँ हाम्रो जीवनमा कष्ट छ, हाम्रो जीवनमा निराश छ, हाम्रो जीवनमा समस्या छ, हाम्रो जीवनमा कष्ट छ, हाम्रो जीवनमा अपुग छ, हाम्रो जीवनमा बिरामीपन छ, हाम्रो जीवनमा मनस्थितिमा अशान्ति छ। तर पनि यस्ता सबै कुरा भएर हामी एउटा क्रिस्चियन परिवार, एउटा क्रिस्चियन विश्वासी अगाडि बढ्छौँ भने परीक्षा छ, कष्ट छ, यी कुरामा ख्रीष्टमा विजय छ भन्ने विषयलाई मैले तपाईँको अगाडि ल्याउन चाहेको छु। यदि ख्रीष्टमा कष्ट र परीक्षामाथि विजय हुनु भनेदेखि चाहिँ यहाँ याकुबले हामीलाई यसरी सल्लाह दिन्छ। पहिलो कुरा चाहिँ कष्ट र परीक्षामा ख्रीष्टमा धैर्य रहनुपर्छ। 2 देखि 8 पदमा हेर्नुभयो भने थाहा पाउँछ। एक पदमा सबैलाई जय मसीह है, नमस्ते है, सेवारो है, सेवाने है, होइन, जो जो लापा है, जोरोले है मात्रै भनेको छ। तर अभिवादन गरेको हामी पाउँछौँ भने, तर 2 पददेखि तल हेऱ्यो भने यदि हामी कुनै पनि येशूमा भएको कारण आउने कष्ट, दुःख, नैराश्यता, यी सबै कुरा परमेश्वर येशू ख्रीष्टमा धैर्य साथ हामी रहन पर्ने हुन्छ। त्यसकारण मैले भनेको कुरा चाहिँ दोस्रो बुँदा चाहिँ यदि ख्रीष्टमा कष्ट र परीक्षामा विजय गर्ने हो भने चाहिँ कष्ट र परीक्षाको समयमा तपाईँहरूमा के गर्नुपर्छ? धैर्य, ख्रीष्टमा धैर्य रहनुपर्छ। त्यो धैर्य कसरी आउँछ? ख्रीष्टमा प्रार्थना गरेर, ख्रीष्टमा बाइबल अध्ययन गरेर, ख्रीष्टमा सङ्गति गरेर, ख्रीष्टमा एकअर्काले हौसला दिएर त्यो धैर्यता आउँछ। दुई पदले हामीलाई के भन्छ भने हामीलाई कुनै पनि आपद विपद ख्रीष्टमा भएका आनन्दलाई सम्म ख्रीष्टमा यदि आपद विपद भयो भने त्यो चाहिँ हाम्रो निम्ति एउटा भाग हो। त्यसमा हामी आनन्द मनाउनुपर्छ, त्यसमा हामी रमाहट गर्नुपर्छ। आनन्द भनेको चाहिँ ख्रीष्ट येशूलाई मुक्तिदाता र प्रभु भएर आएको एउटा शान्ति हो संसारमा। तपाईँ र म ढुक्क हुने हो। दोस्रो आनन्द चाहिँ तपाईँ र मैले अब हाम्रो मृत्यु पश्चात पनि हामीले पाएको दुःख र कष्ट र वेदनाको पछि पनि ख्रीष्टसँगै हामी हाम्रो मृत्युपछि स्वर्गमा हुन्छौँ भन्ने हो। त्यसकारण यहाँ हे मेरा भाइ हो, तिमीहरू विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीहरूले पुरा आनन्दको कुरा सम्झ। तिमीहरूमा जस्तै परिस्थिति आओस् त्यस्ता परिस्थितिहरूमा तिमीहरू आनन्द रमाउँदै कष्ट र परीक्षामा ख्रीष्टमा धैर्य रहेर अगाडि बढ्नुपर्ने हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मसँग अहिले आज यस आराधना सङ्गतिमा जोडिएर विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। यहाँलाई थाहा छ हामी कष्टमा पनि आनन्द हुनुपर्छ। आनन्द हुनुपर्छ भने के हो? धैर्य धारण गर्नुपर्छ, धैर्यतामा रहनुपर्छ। त्यसकारण पहिलो कुरा चाहिँ कष्ट र परीक्षामा ख्रीष्टमा धैर्य रहनुपर्छ है। यदि धैर्य रह्यौँ भने चाहिँ हामी के गर्छौँ? परमेश्वरमा हामी परमेश्वर अर्थात् ख्रीष्टमा कष्ट र परीक्षामाथि विजय गर्नेछौँ। दोस्रो पदले, तेस्रो पदले, किनभने तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गर्छ। तिमीहरू जान्दछौ तिमीहरूमा विश्वास भएको कुरामा तिमीहरूको जाँच हुन्छ। त्यो जाँच अर्थात् त्यसमा परीक्षा आउँछ, कष्ट आउँछ, त्यो जाँच हो तिमीहरूको निम्ति। त्यसले तिमीहरूलाई धैर्य धारण उत्पन्न गराउँछ, अर्थात् धैर्यता उत्पादन गर्छ। त्यो धैर्यता उत्पादन भनेको ख्रीष्टमा कष्ट र परीक्षालाई जित्नु हो। चारले भन्छ धैर्यतालाई त्यसमा पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नपरोस्, तिमीहरूमा परिपक्व र पूर्ण हौ। धैर्यतालाई काम गर्नु देऊ, त्यो धैर्यताले तिमीहरूमा पूर्ण रूप पर्फेक्टतिर अर्थात् पूर्णतातिर हामीलाई अगाडि बढाउँछ भने दोस्रो कुरा चाहिँ हामीलाई के हुन्छ? पूर्णतातिर अगाडि बढाउँछ भने दोस्रो चाहिँ परिपक्वतिर हामीलाई अगाडि बढाउँछ। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँलाई भन्नु खोजेको चाहिँ कष्ट र परीक्षामा ख्रीष्टमा धैर्य रहनुपर्छ। यदि ख्रीष्टमा कष्ट र परीक्षामाथि विजय गर्ने हो भने चाहिँ ख्रीष्टमा तपाईँ र म कष्ट र परीक्षामा धैर्य रहनुपर्छ, पहिलो कुरा है। त्यसकारण हामी जीवनको आएको कष्टतामा, दुःखमा, परीक्षामा, समस्यामा धैर्य धारण गर्नुपर्छ, सहनशील हुनपर्छ। रिस, द्वेष र के भन्छ समस्यालाई हामीले आफ्नै नेतृत्वमा काबुमा राख्नुपर्छ। धैर्यताले मानिसलाई निसन्देहसँग परमेश्वरसँग नजिक हुनको निम्ति, परमेश्वरको बुद्धि र विवेक पाउनको निम्ति, परमेश्वरको शक्ति धारण गर्नको निम्ति र परमेश्वरको कष्ट अर्थात् संसारबाट आएको कष्ट र परीक्षामाथि विजय गर्नको निम्ति तपाईँ र मैले के गर्नेछौँ? हामी धैर्यतामा रहनेछौँ। त्यसकारण 4 पदले 5 पदले त्यसै भन्छ नि त, हैन? यदि तिमीहरूमध्ये कसैले बुद्धिको अभाव छ भने नझर्किदिनु हुने परमेश्वरसँग मागोस्। धैर्यताको लागि, बुद्धि छको लागि तपाईँले मागोस्। हामी रिस मागोस्, रिस हामी डाह गर्छौँ भने त्यसमा चाहिँ हामीले बुद्धि दियोस्। परमेश्वरको ज्ञान बुद्धिले हामीले धैर्यतामा अगाडि बढाउँछ। 6ले भन्छ, तर त्यसले कति पनि शङ्का नगरोस्, विश्वाससँग मागोस्। शङ्का गर्ने चाहिँ बतासले उडाइ लैजाने, बतासले उचाल्दै पछार्दै समुद्रको छाल समान हुनेछ। यदि तपाईँ र मैले यदि शङ्का गरेर माग्यौँ भने वा धैर्यतामा हामी अडिग हुन सकेनौँ भने तपाईँ र मैले मागेको धैर्यता मागेको कुराहरू पनि केही पनि परेन। त्यसैले 8 र 7 भन्छ, त्यस्तो मानिस जो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछु। त्यस्ता शङ्का गर्ने बुद्धि नभएका मानिसले केही पाउँछु भनेर जति मागे पनि पाउने छैन, त्योसँग धैर्यता रहने छैन। किनकि दोहोरो मन भएका मानिसहरू उसका सबै चालचलनमा अस्थिर रहन्छ। दो मनका एउटा भनाइ पनि छ, तपाईँलाई म एउटा उखान भनिदिन्छु। एउटा भनाइ के छ भने मान्छे मर्छ दो मनको, पशु मर्छ अथवा भैँसी मर्छ एक मनको भन्छ। मान्छे कसरी दुईवटा मन, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ, यस्तो भयो, खोइ प्रभुले मैले यत्रो समय भयो प्रार्थना गरेको, यो भयो, म बिरामी छु, यो भयो, होइन, यत्रो समय भयो, खोइ मेरो निम्ति केही पनि भएको छैन त। हामीसँग धैर्यताको बात चुडिन्छ, हामी दो मनका हुन्छौँ। अनि मैले भने नि भैँसी मर्छ एक मनको, भैँसी चाहिँ सुर्र एकै किसिमले एउटै रफ्तारले ऊ के गरिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ, अगाडि गइरहेको हुन्छ। अनि जब ऊ सानो मूल ठुलो मूल बाटोदेखि सानो बाटोतिर प्रवेश गर्दै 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 जान्छ, अनि त्यो सानो बाटोतिर प्रवेश गर्दै गएपछि सानो बाटो आफू फर्किनै नसक्ने भिरको बाटोभित्र पसिजान्छ। अनि के हुन्छ, अनि फर्कौँ भन्दाखेरि आफ्नै जिउले उसलाई हुत्ताएर ऊ चाहिँ भिरमा पसेर मर्न सक्छ। त्यसकारण एउटा भनाइ छ, मानिस मर्छ दो मनको, भैँसी मर्छ एक मनको। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धैर्यताका निम्ति एउटै मनमा निसन्देह होइन अनि बुद्धिका साथ माग्यौँ भने परमेश्वरले हामीलाई धैर्यता सृष्टि गर्नुहुन्छ र धैर्यतामा हामीलाई थपिदिनु, त्यो धैर्यताले हाम्रो पूर्णतामा ल्याउनुहुन्छ। अनि त्यो पूर्णताले चाहिँ के गर्छ, परिपक्वमा निर्माण गर्छ, ताकि हामी ख्रीष्टमा कष्ट र परीक्षामाथि विजय गर्छौँ। त्यसकारण पहिलो कुरा कष्ट र परीक्षामा ख्रीष्टमा धैर्य रहनुपर्छ। यदि कष्ट परीक्षा र कष्टमा ख्रीष्टमा कष्ट र परीक्षामाथि विजय गर्ने हो भने तपाईँ र मैले पहिलो कुरा कष्ट र परीक्षामा ख्रीष्टमा धैर्य गर्नुपर्छ। यो पहिलो पत्रुसको 1:6 र 7 यसरी, तिमीहरू यसैमा रमाऊ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूले यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट गर्नुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। धैर्यताको कुरा यहाँ पत्रुसले भन्छ। दोस्रो कुरा तपाईँहरूको अगाडि ल्याउँदैछु। दोस्रो कुरा चाहिँ यदि तपाईँ र म विजय हुनु भने ख्रीष्टमा कष्ट र परीक्षामाथि विजय गर्ने हो भने दोस्रो कुरा चाहिँ कष्ट र परीक्षामा ख्रीष्टमा स्थिर रहनुपर्छ है। 9 र 10 पदले भन्छ हामीलाई, 9 र 10 पद अनुसार हामी ख्रीष्टमा भएका मानिसहरू जस्तै सुकै अवस्थामा पनि ख्रीष्टमा स्थिर रहनुपर्छ। स्थिर भनेको अचल रहनुपर्छ, नहल्लिकन ख्रीष्टमा रहिरहनुपर्छ। यदि 12 पदमा पढ्यौँ भने आपत र विपदमा स्थिर रहने कुरा स्पष्ट सिकाएको छ। चाहे गरिब होस्, चाहे धनी होस्, चाहे असम्पन्नतामा होस्, चाहे सम्पन्नतामा होस्, प्रभुमा हामी गौरव गर्दै उहाँमा स्थिर रहन पर्ने हुन्छ। किनभने यहाँ यसरी लेखिएको छ, तपाईँ र मैले हेऱ्यौँ भने 9 पदमा, दिन अथवा अवस्थामा भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस्। दिनमा को अवस्थामा वा दुःखको समयमा वा सुखको समयमा भाइहरूले अथवा मण्डलीले के गरोस्, अथवा तपाईँ र मैले गर्व गरोस्। र 10ले भन्छ, धनी चाहिँ आफ्नो दिन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तो ओइलाइहाल्छ। यो पनि कुरा गरोस् धनीहरूले, त्यो धन सम्पत्तिमा ऊ घमण्ड नगरोस्, तर त्यसमा ऊ के गरोस्, गर्व गरोस्, ऊ रमाओस्, प्रभुमा रमाओस्, किनभने एक दिन त्यो धन सम्पत्ति घाँस जस्तै ओइलाएर सुकिजान्छ भन्ने कुरा उसलाई थाहा होस् भन्छ। त्यस पछाडि 11ले भन्छ, एउटा उदाहरण दिन्छ, किनभने डढाउने गर्मीसँग सूर्य उदाउँछ र घाँसलाई ओइलाइदिन्छ, फुल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नो काम धन्दामा नष्ट भएर जान्छ। हामी चाहे धनी हौँ चाहे गरिब हौँ, हामी एक दिन नष्ट हुनेछौँ। त्यसकारण हामी धनमा घमण्ड नगरौँ, दुःखमा पनि हामी एकदमै दुःखी नहौँ, ताकि हामी कष्ट र परीक्षामा ख्रिस्टमा स्थिर रहेर हामी रहिरहौँ। स्थिर रहनुपर्छ ताकि हामी ख्रिस्टमा हामी कष्ट र परीक्षामा विजय प्राप्त गर्नेछौँ। अघि नै मैले भनिसकेको छु, कष्ट र परीक्षामा ख्रिस्टमा भएर हामी विजय गर्नेछौँ। र पहिलो कुरा मैले भने कष्ट र परीक्षामा धैर्य रहनुपर्छ। दोस्रो कुरा यहाँलाई अहिले मैले भने हामी कष्ट र परीक्षामा ख्रिस्टमा स्थिर रहनुपर्छ। त्यो स्थिर रहनु भनेको चाहिँ परमेश्वरमा लागिरहने कुरा हो, परमेश्वरमा भएर जिउने कुरा हो। हामीलाई चाहे दुःख आओस्, कष्ट आओस्, वेदना आओस्, फिक्री आओस्, शोक आओस्, जस्तै कुराहरू पनि भोलि हाम्रो निम्ति विभिन्न चुनौतीहरू आउँछ, त्यो चुनौतीमा पनि हामी ख्रिस्टमा लागिरहनु हो। हिब्रूको पुस्तकले भन्छ, के भन्छ, मेरो के भन्छ, Fix your eyes on Jesus, अर्थात् ख्रिस्ट येशूमा तिमीहरू हेरिराख। फिक्स भनेको चाहिँ ख्रिस्ट येशूमा तिमीहरूको आँखा टाँसिराख, राखिराख। हेर्नुहोस्, त्यसकारण तपाईँ र म स्थिरता जनाउँछ त्यसले। हामी र तपाईँ र म चाहिँ स्थिर रहनपर्छ। यशैयाका पुस्तक 40:7 र 6 र 7ले, यशैयाका पुस्तक 40:7 र 6 र 7ले यसरी भन्छ, एउटा आवाजले भन्छ करा, अनि मैले भने म के भनेर कराउँ? सबै प्राणी घाँस जस्तै हुन् र तिनीहरू सबै गौरव र घाँसको फुल जस्ता। घाँस ओइलाइहाल्छ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तिमी माथि फुकिन्छ। निश्चय नै मानिसहरू घाँस नै हुन्। हेर्नुहोस्, परमेश्वरको सास हामीमाथि फुक्नुहुन्छ र फुकिएको छ। हामी परमेश्वरमा स्थिर रहनुपर्छ। ख्रिस्टमा स्थिर रहनेले आशिष पाउँछ, ख्रिस्टमा स्थिर रहनेले मुकुट पाउँछ, ख्रिस्टमा स्थिर रहनेले जित पाउँछ, ख्रिस्टमा स्थिर रहनेले शान्ति पाउँछ, ख्रिस्टमा स्थिर रहनेले अरूलाई पनि आशिषित बनाउँछ। हालेलुया। त्यसकारण तपाईँ र म ख्रिस्टमा स्थिर रहनुपर्छ, ताकि कष्ट र परीक्षामा ख्रिस्टमा स्थिर रहनुपर्छ र हामी कष्ट र परीक्षालाई ख्रिस्टमा विजय गर्नेछौँ। दोस्रो कुरा यही हो। तेस्रो कुरातिर म जान चाहन्छु। तेस्रो कुरा चाहिँ कष्ट र परीक्षालाई ख्रिस्टमा विजय गर्नु हो भने तेस्रो कुरा चाहिँ कष्ट र परीक्षामा ख्रिस्टमा भरोसा राख्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले जो जो हामीसँग लिभिङ अनलाइन टिभी मार्फत जोडिएर घर घरबाट हेरिरहनु भएको छ, यहाँहरूले याद गर्नुहोला, यदि तपाईँ र म कष्ट र परीक्षाबाट विजय हुनु हो भनेदेखि चाहिँ तेस्रो कुरा चाहिँ कष्ट र परीक्षामा ख्रिस्टमा भरोसा राख्नुपर्छ। यो भरोसा भन्ने कोही कोही बेला हामी विश्वास गरे पनि यो भरोसा चाहिँ हामी गुमाउँछौँ। त्यसकारण यहाँ आज याकुबले भन्छ, किनभने याकुबले चाहिँ हामी विश्वास त गऱ्यौँ तर हामीले भरोसा गुमाएको छौँ, हामीले विश्वास त गऱ्यौँ तर हामीले धैर्यता गुमाएका छौँ, हामीले विश्वास त गऱ्यौँ हामीले स्थिरता गुमाएको कारण याकुबले त्यतिखेरका मण्डलीहरूलाई, अहिलेका मण्डलीहरूलाई, 12 कुललाई अर्थात् क्रिस्चियनहरूलाई यो पत्र लेखेको हो भनिकन मैले अघि नै परिचयमा भनिसकेको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको जनहरू, तपाईँ र मैले कष्ट र परीक्षामा ख्रिस्टमा भएर विजेता गर्नु हो भने तेस्रो कुरो चाहिँ कष्ट र परीक्षामा ख्रिस्टमा भरोसा राख्नुपर्छ। परमेश्वरको कारण कहिले परीक्षा आउँदैन यहाँ भनेको छ नि। तपाईँलाई मैले हेर्नुहोस् त 13:18 हामी हेऱ्यौँ भने यहाँ यसरी देखिएको छ। 13 देखि तल हेऱ्यौँ भने परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परीक्षा मेरो परीक्षा भएको हो, परमेश्वरबाट मेरो परीक्षा हो। याकुबको पत्र अनुसार आजको यहाँ अहिले पत्र अनुसार अहिले मैले पढ्दै गरेको 13-14 हेर्ने हो भने परीक्षा परमेश्वरबाट आउँदैन मित्रहरू। परीक्षा कहाँबाट आउँछ? हामी आफैबाट आउँछ। म 13, 14, 15 पढिहाल्छु है त। परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परीक्षाद्वारा मेरो परीक्षा भएको, किनकि कुनै खराबी कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफै पनि कुनै मानिसबाट परीक्षा गर्नुहुन्न। तर हरेक 14 भन्छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ र अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। दाजुभाइ तथा दिदीबहिनी, परीक्षा परमेश्वरले हामीलाई गर्नुहुन्न। खराब कुराको लागि परमेश्वरले कहिले पनि हामीले परीक्षा गर्नुहुन्न। अनि त्यो परीक्षा कहाँबाट आउँदो रहेछ त्यसो भने? म त परीक्षामा परेँ नि हौ, मलाई परमेश्वरले ठुलो परीक्षा गर्नुभयो र मलाई परमेश्वरले गलत प्रचार हो। यदि कसैले यो आज हेरेर तपाईँले यो खालको प्रचार गर्दै हुनुहुन्छ भने यो प्रोस्पेरिटी अर्थात् समृद्ध सुसमाचार मात्रै हुनसक्छ, यो वास्तविक सुसमाचार हुन सक्दैन। किनभने परीक्षा परमेश्वरले नाश ल्याउने परीक्षा, खराब ल्याउने परीक्षा, विनाशमा पुर्याउने परीक्षा, विश्वासीलाई हार्मफुल हुने परीक्षा परमेश्वर येशूबाट कहिले पनि हुने छैन। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई अब बलियो बनाउनको निम्ति, हामीलाई अझै विश्वासमा गराउनु उहाँले परीक्षा दिनु सक्नुहुन्छ, तर कहिले पनि हामीलाई नाश गराउने, खराब गर्ने, विनाश गर्ने परीक्षा येशूबाट हुने छैन। यदि येशूबाट त्यो परीक्षा हुने हो भने त उहाँले तपाईँ र मलाई उहाँको रगत बगाउनुको औचित्य हुने थिएन दाजुभाइ तथा दिदीबहिनीहरू। तर हामीलाई विश्वासमा अगाडि बढाउनुको निम्ति, सकारात्मक कुरामा अगाडि बढाउनुको निम्ति उहाँले परीक्षा गर्नु सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। तर यो खण्ड अनुसार हेऱ्यो भने चाहिँ परमेश्वरले कुनैले कसैले पनि होइन परीक्षा भएको हो भन्न सक्दैन अरे। यहाँ परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरले मलाई परीक्षा, किनकि कुनै खराब कुराबाट येशूले, हाम्रो परमेश्वरले, हाम्रो मुक्तिदाताले, हाम्रो अब्बा पिताले, हाम्रो परम प्रभुले, यहोवे परमेश्वरले परीक्षा गर्नुहुन्न। त्यसकारण यदि तपाईँ र म कष्ट र परीक्षामा ख्रीष्टमा भरोसा राख्नुपर्छ, अनि मात्रै कष्ट र परीक्षालाई ख्रीष्टमा विजय गर्न सक्छौँ। मैले त्यसो कुरा भन्दै थिएँ होइन। त्यसैले ख्रीष्टप्रतिको भक्ति, जस्तै परीक्षालाई हामीले सजिलै जित्न सक्छौँ, ख्रीष्टप्रतिको लगाव र ख्रीष्टप्रतिको भक्ति, ख्रीष्टप्रतिको निरन्तरता, ख्रीष्टप्रतिको गहिरो भरोसा र वा दृढ भरोसाले हामीले कष्ट र परीक्षालाई जित्न सक्छौँ। यहाँ भनिएको छ, तपाईँले मैले थाहा पायौँ है, जब परीक्षा आउँछ त्यो परीक्षा चाहिँ हाम्रै कारणले आउँछ। एउटा कुरा याद राख्नुहोस्, परीक्षा परमेश्वरको कारणले आउँदैन रहेछ, परीक्षा त हाम्रै कारणले आउँछ। अनि यहाँ भन्छ, यहाँ तपाईँ यदि हेर्नुभयो भने परीक्षा आफ्नै कारणले, केले गर्दा? लोभले गर्दा आउँछ। ग्रिडी, इङ्ग्लिसमा ग्रिडी भन्छ, लोभले गर्दा परीक्षा आउँछ, अभिलाषाले परीक्षा आउँछ है। मै खाउँ मै लाउँ सब मरू दुर्लभहरू, मै मात्रै लाउँ मै मात्रै खाउँ मै मात्रै मोजमज गरौँ भन्ने एउटा लोभ आउँछ नि, त्यसले परीक्षा आउँछ। हामी विश्वासीहरूले मान्छेले नहेरे पनि हामीसँग पनि लोभको आत्मा त छ। त्यो आत्मा नभनौँ, लोभको स्वभाव, त्यो स्वभावले तपाईँ र मलाई परीक्षामा ल्याउँछ। त्यसकारण परमेश्वरले ख्रीष्ट येशूले खराबी कहिले तपाईँ र मलाई परीक्षा गर्नु, त्यो परीक्षा कहाँबाट आउँछ? आजैदेखि जान्नुहोस्, त्यो परीक्षा तपाईँ र मबाट आउँछ। त्यो परीक्षा आउनुमा तपाईँ र मेरो हात छ। त्यसकारण यदि त्यो परीक्षाबाट बाँच्ने हो भने तपाईँ र मैले के गर्नुपर्छ? हामी ख्रीष्ट येशूमा गहिरो भरोसा राख्नुपर्छ है। यहाँ याकुबले देखाउनु भएको परीक्षा चाहिँ पद 2 अनुसार बाहिरबाट आउने परीक्षा हो र पद 12 अनुसार, मैले 12 पढेको छुइनँ है, पद 12 अनुसार चाहिँ के हो? भित्रबाट आउने परीक्षा हो। हेर्नुहोस् त 12 के भन्छ, म फेरि माथि फर्केर जान्छु। त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ। त्यो भनेको यो आपद विपद भित्रबाट आउने आपद विपद हो, स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ र त्यो परमेश्वरले उहाँलाई प्रेम गर्नलाई दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसले मुकुट भित्रबाट आउने परीक्षा, है। भित्रबाट आउने परीक्षा भने हामी मण्डलीभित्र आउँछ, क्रिस्चियनले क्रिस्चियनैभित्र आउँछ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, होइन? त्यस्तो खालका परीक्षाहरू आउँछ। मेरो श्रीमानले त मलाई त खोइ के अरे सुनको लुर्का किनिदिएन, परीक्षा आउन सक्छ, होइन? मेरो श्रीमान र श्रीमती बिचमा झगडा हुन्छ कोही कोही बेला, मेरो पनि हुन्छ। सायद मेरो विचारमा श्रीमान श्रीमती बिचमा झगडा नहुने परिवार छैन होला, तर कतिसम्म झगडा गर्ने मात्रै कुरा हो, कति ठुलो बनाउने हो भने त्यो श्रीमानसँग हात पर्छ है। त्यसकारण परीक्षा हामीभित्रबाट आउँछ र बाहिरबाट आउँछ। अथवा सङ्कट कष्ट चाहिँ बाहिरबाट आउँछ, तर परीक्षा चाहिँ प्रायः भने हामीभित्रैबाट आउँछ है। हामीलाई त्यो कहाँबाट कसले गर्दा आउँदो रहेछ? अघि नै हामीले पढिसक्यौँ 14 पदमा, हामीले त्यो परीक्षा चाहिँ हामीबाटै आउँछ। केबाट? खराब इच्छाद्वारा। 14 पदले भन्छ खराब इच्छाद्वारा लोभिएर परीक्षा पर्छ। हेर्नुहोस् त, तपाईँ र मेरो जब इच्छा खराब हुन्छ नि अनि परीक्षा आउँछ। यहाँहरूलाई मैले भनिरहेको छु, आज मैले तपाईँहरूको अगाडि चाहिँ यो तेस्रो बुँदासम्म जाँदा ख्रिस्टमा कष्ट र परीक्षामा विजय गर्न सक्छौँ। हामी विजय जातिहरू हौँ। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, यो विजय हुनका लागि तीनवटा कुराहरू भनेको थिएँ। पहिलो कुरा, कष्ट र परीक्षामा ख्रिस्टमा धैर्य रहनुपर्छ, पद 2 देखि 8। दोस्रो कुरा, कष्ट र परीक्षामा ख्रिस्टमा स्थिर रहनुपर्छ, यो 9 देखि 12 पद। तेस्रो कुरा चाहिँ कष्ट र परीक्षामा ख्रिस्टमा गहिरो भरोसा राख्नुपर्छ, पद 13 देखि 18। दाजुभाइ तथा दिदीबहिनीहरू, आजको वचनले तपाईँहरूको र मेरो हृदयमा पक्का पनि काम गरेको छ। यहाँ याकुबले तपाईँ र मलाई यही कुरा भन्छ, हामी चाहिँ विश्वास र हाम्रो काम सन्तुलनमा हुनुपर्छ। विश्वास गरेपछि हामी परमेश्वरमाथि धैर्य रहनुपर्छ, स्थिर रहनुपर्छ र भरोसा राख्नुपर्छ भन्ने कुरा आजको याकुबको पुस्तक पहिलो अध्यायको 1 देखि 18 सम्म हामीले हेर्न सक्यौँ। मलाई लाग्छ तपाईँलाई प्रशस्तै आशिष पाउनुभएको छ। हजुरहरूले पनि घरमा याकुबको पुस्तक मेरो हुनुहुन्छ भने अर्को पटक आउँदाखेरि तपाईँहरूले याकुबको पुस्तक पढ्नुहोस्। यो 5वटा अध्याय मात्रै छ, तपाईँले पढेर आउनुहोस्। म अब प्रार्थना गर्नेछु। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ ताकि हामी येशू ख्रिस्टमा विजय पाउनको निम्ति यी तीनवटा कुराहरू हाम्रो जीवनमा कष्ट र परीक्षामा विजय के अरे कष्ट र परीक्षामा हामी ख्रिस्टमा धैर्य रहौँ, कष्ट र परीक्षामा हामी ख्रिस्टमा स्थिर रहौँ, कष्ट र परीक्षामा हामी ख्रिस्टमा भरोसा राखौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँछु। यो वचनमा तपाईँले काम गर्नुहोस्। जहाँ जहाँबाट हामीसँग यो इन्टरनेटबाट जोडिएर लिभिङ टिभी अनलाइन टिभीबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ आजको वचन र आजको समयको लागि येशू ख्रिस्टको नाउँमा आमेन। धन्यवाद। म के सूचनाहरू भनेर हामी सक्नेछौँ। यहाँहरूलाई धेरै धन्यवाद छ वचन सुन्नुभएको लागि। यहाँहरूले पहिलो सूचना चाहिँ छ, हाम्रो दिदीबहिनी सङ्गति, पुरुष सङ्गति अथवा दाजुभाइ सङ्गति, युवा सङ्गति र जुभनाइ क्लब भन्छौँ हामी, अर्थात् किशोर किशोरी सङ्गतिहरूको बाइबल अध्ययन हप्तामा हप्तै पछि भइरहेको छ। दाजुभाइ सङ्गतिको हरेक आइतबार बेलुका 8 बजेदेखि 9-10 बजेसम्म हुन्छ। यहाँहरू जुम मार्फत जोडिनु सक्नुहुनेछ। आवश्यक पऱ्यो भने हामीले एसएमएस गर्नुहोस्, हामी तपाईँहरूलाई लिङ्कहरू पठाइदिनेछौँ, तपाईँहरू पनि जोइन गर्न सक्नुहुनेछ। दोस्रो चाहिँ हाम्रो युवाहरूको जहिले पनि बाइबल अध्ययन हुन्छ, उत्पत्तिको पुस्तक अध्ययन भइरहेको छ हरेक सोमबार 7 बजेदेखि 8-9 बजेसम्म। यहाँहरूले हामीले उहाँ युवाहरू सबै जोइन गर्नु सक्नुहुनेछ, अर्थात् जोडिनु सक्नुहुनेछ। दिदीबहिनीहरूको पनि हरेक बिहिबार 12 बजे, दिउँसो 12 बजेदेखि, नेपाली समय हो, 12 बजेदेखि 1 बजे 1:30 बजेसम्म बाइबल अध्ययन हुन्छ। प्रकाशको पुस्तक हामी अध्ययन गरिरहेका छौँ, यहाँहरू पनि त्यहाँ जोडिन सक्नुहुनेछ भने हाम्रो जुभनाइ क्लबको पनि हाम्रो बाइबल अध्ययन भइरहेको छ। जुभनाइ क्लबको कोअर्डिनेटरसँग सम्पर्क राख्नुहोला। त्यस्तै गरेर हाम्रो हरेक शनिबार दिउँसो हाम्रो सन्डे स्कुलको कार्यक्रम पनि भइरहेको छ। हाम्रो सन्डे स्कुलको शिक्षक शिक्षिकाहरूसँग पनि तपाईँले जोडिएर सहायता बनाउन सक्छ। त्यो चाहिँ 3 बजे हुन्छ। तपाईँहरूले हरेक आइतबार, शनिबार, हरेक शनिबार, माफ गर्नुहोस्, हरेक शनिबार दिउँसो 3 बजे हुन्छ। तपाईँहरूले जोडिएर, नानीहरूले जोडिएर, नानीहरूले पनि भरमग्दुर तपाईँहरूले जुमबाट सङ्गतिमा सहायता मिल्न सक्छ। यी बाहेक पनि हाम्रो सेल झुन्डहरू विभिन्न भइरहेको छ, यहाँहरू जोडिनु सक्नुहुन्छ। र दोस्रो सूचना चाहिँ हाम्रो सबै शाखा मण्डलीहरूको लागि प्रार्थना गरिदिनुहोस्। तेस्रो सूचना, अहिले देशभरि नै यो अहिले विभिन्न बाढी पीडितले गर्दा धेरै मानिसहरू धनजनको क्षति भएको छ, यहाँले प्रार्थना गरिदिनुहोस्। चौथो सूचना, हामी नेपाल पनि अहिले दिन प्रतिदिन हजारौँको सङ्ख्यामा कोरोना भाइरस बढिरहेको छ, हामी सबै प्रार्थनामा जुटेर युद्ध गर्नुपर्छ। अनि अर्को सूचना चाहिँ, अन्तिम सूचना चाहिँ अर्को हाम्रो मण्डलीका रोगी बिरामीको लागि हामीले प्रार्थना गरिरहेका छौँ। र मैले अन्तिम त भने, तर अर्को पनि म थप्न चाहन्छु। अहिले हाम्रो मण्डलीको धेरै विश्वासीहरू विदेशमा हुनुहुन्छ, तपाईँलाई थाहा छ। उहाँहरूले पनि मलाई एसएमएसबाट प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। युकेमा हुने हाम्रो पुष्पा दिदी, अनि त्यस्तै एलिना, लुना, निता, पद्मा दिदी, अनि त्यस्तै गरेर टिका दिदी, श्याम अङ्कल, उहाँहरूको लागि प्रार्थना गरौँ। हङकङमा हुने हाम्रो विकलको मम्मी ड्याडीहरूको लागि पनि हामीले प्रार्थना गरौँ। अस्ट्रेलियामा हाम्रो माइकल, सरिता, त्यस्तै गरेर ध्यानेश्वर र उहाँको श्रीमती हुनुहुन्छ, उहाँहरूको लागि पनि प्रार्थना गरिदिउँ। त्यसै गरेर खाडी मुलुकमा हाम्रो धेरै दाजुभाइ दिदी विश्वासीहरू छौँ, उहाँहरूको लागि प्रार्थना गरिदिउँ। अनि त्यस्तै गरेर युकेमा हाम्रो रुद्र दाजुहरू, उहाँको परिवारको लागि पनि हामी प्रार्थना गरिदिउँ। जहाँ जहाँ हामीले आज नाम लिएर सकेनौँ होला, तर पनि हामी एकपटक सबैमा हाम्रो महेश भाइ अहिले त्यो फ्रान्सतिर कता छ, उहाँहरूको लागि पनि प्रार्थना गरिदिउँ। र हाम्रो विश्वासीहरू जहाँ जहाँ हुनुहुन्छ यहाँले याद गरेर बाहिर भएको प्रार्थना। एकपटक फेरि पनि यहाँ सम्झौँ, हाम्रो रजनीकार भेना अस्ति प्रभुमा सुत्नु भएको छ, 2 हप्ता भयो, उहाँको शोकाकुल परिवारलाई पनि प्रार्थना। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्ने। स्वर्ग र पृथ्वीको मालिक, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। तपाईँलाई धेरै धन्यवाद। आजको वचनको लागि, आजको आराधकहरूको लागि, आजको सञ्चालकको लागि तपाईँ परमेश्वरले प्रशस्तै अनुग्रह आशिष दिनुहोस्। हामी विश्वभरि वा घरहरूबाट लिभिङ अनलाइन टिभीबाट जोडिएर हामी वचनहरू सुनिरहेका छौँ। तपाईँलाई धेरै धन्यवाद छ। हामी प्रार्थना गर्छौँ, हाम्रो देशमा अहिले कोरोनाले गर्दा समस्या छ। हाम्रो देशमा अहिले बाढी पीडितले गर्दाखेरि धेरैको धनधनको नोक्सान भएको छ, धेरैको रोजगारीहरू पनि यो कोरोनाको कारण गुमेको छ। येशू, यो सबै कुरा तपाईँ परमेश्वरले नियन्त्रणमा लिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना चढाउँछु। एकपल्ट म प्रार्थना गर्छु हाम्रो सबै दाजुभाइ, महिला, त्यस्तै जुभनाइल क्लब, अनि बाल सङ्गति, त्यस्तै गरेर युवा सङ्गति, अनि हाम्रो सेल सङ्गतिहरू, शाखा मण्डलीहरूको अगुवा पास्टरहरू सबैलाई तपाईँको हातमा राख्छु। हप्ताभरि रहने हाम्रो सङ्गतिको क्रियाकलापहरू तपाईँको हातमा सुम्पन्दछु। हाम्रो मण्डलीमा भएका रोगी, बिरामी, वृद्ध, बुवा आमा, दाजुभाइ तपाईँलाई थाहा छ प्रभु, म उहाँको हातमा राख्छु। हाम्रो मण्डलीमा भएको कतिजना लकडाउनको कारणले गर्दा, यो कोरोनाको कारणले गर्दा रोजीरोटी गुमाएका छन्, उहाँहरूलाई खान बस्न इत्यादि समस्या छन्, गरिब दुखीहरू छन्, जहाँ जहाँ छन् उहाँहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र हामी उनीहरूलाई पनि एड्रेस गर्न सकौँ हाम्रो मण्डलीको तर्फबाट। तपाईँलाई धेरै धन्यवाद छ। विश्वभरि यो महामारीको रूपमा गएको पेन्डामिक सिचुएसनमा येशूको नाउँमा छिटोभन्दा छिटो यसको औषधिमूलक सबै पत्ता लागेको होस् र पत्ता लगाइसकेको छ, अब यसलाई प्रभु कार्यान्वयनमा ल्याउन सकेको होस् भनिकन हामी प्रार्थना चढाउँछौँ। धन्यवाद छ। यदि कसैको प्रार्थनाको कुराहरू हामीले छुटाएका छौँ भने पनि तपाईँलाई थाहा छ। हाम्रो विश्वभरि छरेर रहेका हाम्रो मण्डलीका युकेमा, हङकङमा, त्यस्तै गरेर अमेरिकामा, अनि अस्ट्रेलियामा, खाडी मुलुकहरूमा, मलेसियामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा, पढाइको सिलसिलामा विभिन्न तरिकाले उहाँहरू जानुभएको छ। येशू उहाँलाई तपाईँ परमेश्वरले सुरक्षा, आरोग्यता, प्रभुमा हुर्कने मण्डलीहरू जुटाइदिनुहोस्। तपाईँलाई धेरै धन्यवाद। यी सबै कुराहरू तपाईँको हातमा राख्छौँ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा भइरहन्। आमेन। जय मसीह सबैजनालाई, परमेश्वरले सबैलाई आशिष दिउन्।
हे हाम्रो।
स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य आओस्, तपाईको राज्य आओस्। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रा अपराध क्षमा गर्नु हो, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनु हो, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य आओस्, तपाईको